विराटनगरमा पछिल्ला समय स्पा तथा मसाज सेन्टर खोल्ने क्रम बढ्दै गएको छ। महानगरमा स्पा तथा मसाज सेन्टरको संख्या दैनिक बढिरहेको भए पनि यसभित्रको अवस्था अनुगमन कुन निकायले गर्ने हो भन्ने अन्यलता देखिएको छ।
All designed to guarantee the epitome of student development. Parul University, a place where infinite dreams are fulfilled.
स्थानीय तह विराटनगर महानगरपालिकामा दर्ता भएका 13वटा स्पा तथा मसाज सेन्टर रहेका छन्, जसको सञ्चालन मापदण्डमा भने स्वीकृति दिने निकाय समेत अनभिज्ञ छ। विराटनगरको वडा नम्बर 3, 9, 12, 13, 14, 15, 10 र 14, 15, 10 मा भएका स्पा सेन्टर महानगरमा दर्ता छन्। वडा नम्बर 12 मा रहेको कोहिनुर स्पा सेन्टर र सिटी स्पा एन्ड पार्लर छ भने विराटनगर 15 मा लाइफलाइन स्पा र ब्लू मुन स्पा मसाज पार्लर रहेको छ। यसैगरी विराटनगर 10 मा Jasmine massage parlour and spa र विराटनगर 14 मा खुसी स्पा मसाज सेन्टर सञ्चालनमा छ। अन्यमा Mind and Body Wellness Spa, White Rose Spa प्राली, Luxurious नेपाल Spa, Heaven Spa and Therapy, New Ocean Spa रहेका छन्। तर सबै स्पा एन्ड मसाज सेन्टरहरू सञ्चालन भइरहेको भए तापनि मापदण्ड अनुसार सञ्चालन भए नभएको महानगरपालिकाले अनुगमन नगरेको पाइएको हो। यी सबै व्यवसाय भने वडा कार्यालयमा दर्ता भएका छन्, तर वडाले मापदण्ड नै नबनाई दर्ता गरिदिएको छ। महानगरपालिकाको अनुसार उक्त व्यवसायीहरू दर्ता गरिदिने निकायले नै मापदण्ड तोक्नुपर्ने हो। वडा कार्यालयहरूका अनुसार अन्य व्यवसाय जसरी प्रक्रियामा गएर दर्ता गरिएको छ, तर कुनै पनि व्यवसाय दर्ता गर्दा मापदण्ड तोक्नुपर्ने हुन्छ। स्पा तथा मसाज सेन्टर सञ्चालन गर्दा इजाजत पत्र र दर्ता अनिवार्य हुनुपर्छ। सफा र सुरक्षित स्थानमा स्थापना गरिएको हुनुपर्छ। पर्याप्त उज्यालो र भेन्टिलेसनको व्यवस्था हुनुपर्ने, आपतकालीन निकासको व्यवस्था हुनुपर्ने, यस व्यवसायमा रहेका कर्मचारीको योग्यतामा सबै थेरापिस्टहरूको मान्यता प्राप्त तालिम हुनुपर्ने हुन्छ। साथै स्वास्थ्य र सुरक्षा प्रमाणपत्र आवश्यक पर्ने, प्राथमिक उपचारमा तालिम प्राप्त हुनुपर्ने हो। यस्तै सरसफाईमा नियमित सफाई र कीटाणु शोधन, सफा तौलिया र तन्ना हुनुपर्ने, व्यक्तिगत सरसफाईको पालना गर्नुपर्ने, सफा शौचालय र स्नानघरको सुविधा हुनुपर्छ। उक्त व्यवसायमा सेवाहरूको स्पष्ट जानकारी र मूल्य सूची ग्राहकले देख्ने स्थानमा राख्नुपर्छ। ग्राहकको गोपनीयता नीतिको पालना लगायतका मापदण्ड अनुसार मात्र स्पा र मसाज सेन्टर सञ्चालन हुनुपर्ने हो। नेपालकै कतिपय स्थानमा रहेका स्पा एन्ड मसाज सेन्टरमा अवैध यौनजन्य क्रियाकलाप भइरहेको भन्ने तथ्याङ्क समेत बाहिरिरहेको छ। विराटनगरमा पछिल्लो समय निरन्तर रूपमा स्पा तथा मसाज सेन्टर नामक व्यवसाय निरन्तर सञ्चालनमा छन्, तर अनुगमन कसले गर्ने भन्ने अन्यलता छ। भारतीय नागरिकलाई लक्षित गरी खोलिएका स्पा तथा मसाज सेन्टरहरूमा अनुगमन नहुँदा अवैध क्रियाकलाप भइरहेको छ कि भन्ने चिन्ता विराटनगरमा सुन्न थालिएको छ। विराटनगरमा दैनिक भारतीय नागरिक आउने जाने गरिरहेका हुन्छन्। यस्तोमा यस प्रकारको व्यवसायमा समयमा अनुगमन गर्न आवश्यक हुन्छ र यस्तो अवस्थामा सम्बन्धित निकायले उचित मापदण्ड राखी अनुगमन गर्नुपर्ने हो। विराटनगरका विभिन्न व्यवसायको बजार अनुगमन गरिरहेका महानगरका नगर प्रहरी प्रमुख राजन पौडेलले यो प्रकारको व्यवसाय अनुगमन गर्न कुनै योजना बनाइएको छैन। हाल अन्य विषयको व्यवसायहरूको तीव्र अनुगमन भइरहेको, तर स्पा र मसाज सेन्टरको लागि अनुगमन गर्ने जिम्मेवारी अहिले नआएको बताएका छन्।